जिन्दगी यो हेपिएको छ। आँखा लाउँछ समाजले, खोज्न खोज्छ खुसी, न्याय किन्छ पैसाले त गरिब नै हो दोषी। यस्तै रहेछ कर्म खोटो, कठोर छ कहानी, दुखीको नि आउला एक दिन सुनौलो बिहानी, सुनौलो बिहानी, हो सुनौलो बिहानी, सुनौलो बिहानी।
मैले त तपाईहरुलाई पहिले भनेको हो नि, म गाउँको विकास चाहने मान्छे, परिवर्तन चाहने मान्छे। म यस्तो उच निच जात भात यस्तो केही मतलबै नराख्ने मान्छे भनेर थाहा छ त तपाईहरुलाई। मैले यसको कुलको ठेगान नभएर यिनीहरूलाई छुट्याउनु खोज्या होइन। मेरो छोरोले यसले माया नै गर्दैन, बरु यसले चाहिँ मेरो छोरोलाई फसाई। तपाईहरुले मलाई विश्वास नगर्नु भएकोले तपाई गाउँलेहरू सबको अगाडि मैले सबुत लिएर आएको छु।
यस्तो तमासा नदेखाउ काजी, घरभित्रको कुरा घरैमा मिलाउनु पर्दैन।
घरमै कुरो मिलाएको भए त काजीले डर देखायो, धम्क्यायो भनेर भन्ला। अब त छर्लङ्ग भयो होला नि, त्यही भएर यो कुरो समाजमा ल्याएको, बुझ्नुभयो नि?
आफ्नो इज्जत बचाउनको लागि यी नानीलाई बलिको बोको चाहिँ किन बनाउन लाग्नुभयो काजी साहब?
सत्य के हो सबैलाई थाहा नै छ क्यारे।
तपाईहरुलाई के पनि थाहा छैन सत्य कुरा त के हो, म अब भन्छु। ल बाबु छोरा, तैँले यो केटीलाई मन पराउँछस् कि मन पराउँदैनस्? ल भन्दे त।
मन पराउँदिनँ ड्याडी।
उसको र तिम्रो माया प्रेमको हल्ला छ त गाउँभरि।
त्यही त, तिमीहरूसँगै हिँडेको हामीले पनि देखेकै हो।
त्यस्तो केही पनि होइन, ऊ मेरो पछि पछि लागेर आएकी हो। उसलाई मैले माया गर्दिनँ। हामी सँगै हिँडेको भएर गाउँलेले नराम्रो सोचेको मात्रै हो।
अब त तपाईहरुलाई छर्लङ्ग भयो होला नि। आज मेरो छोरोलाई फसाई, भोलि गएर यसो शिकार तपाईहरु पनि हुन सक्नुहुन्छ। त्यसैले साथीहरू, यो नकचरीलाई यो गाउँबाटै हटाउनु पर्छ।
एउटा नारीलाई पैसा र पावरको भरमा यस्तो दुर्व्यवहार गर्ने काइसाब,
कुरो पैसा र पावरको भइरहेको छैन, यहाँ वचन र व्यवहारको कुरो भइरहेछ। एउटा धनी व्यक्तिको छोराले मिठो बोलेर फसाउने केटीलाई के सम्मान गरेर राखौँ?
तपाईँको कुरा साँचो हो भने के प्रमाण छ?
ए, प्रमाण चाहियो? प्रमाण त यहाँ छ नि। यी मेरो छोरो, मेरो छोरो यसले भनिसकेको छ त, यसले मलाई फसाउन खोजेको भनेर।
तपाईँको छोराले साँचो बोलेको छ भने कसरी विश्वास गर्ने? बोलेको भरमा साँचो र झुटो प्रमाणित हुने भए त म भन्छु तपाईँको छोराले यी नानीलाई धोका दिएको हो।
मुख सम्हालेर बोल्नु होला हजुर पनि। मेरो छोरोले झुटो कहिले पनि बोल्दैन।
झुटो हो कि साँचो हो त्यो फैसला गर्ने कानुन छ। तपाईँले कानुन हातमा लिने कोसिस नगर्नुहोस्। म पनि हेर्छु यी नानीलाई कसले गाउँबाट निकाल्दो रहेछ। ल हिँड नानी जाऊँ। आऊ।
तपाईँलाई के लाग्छ, डिम्पल नानीको गल्ती होला त?
अहिलेको जमानामा के थाहा र, आफ्नो ठाउँमा आफै ठिक।
त्यो नयाँ मान्छे चाहिँ को नि?
त्यो नेते नि चुनाव लागेर गाउँ बसेकी होला।
उहाँले त काजी साहबलाई नै तह लाउनु भयो त।
राजनीति भनेको यस्तै हो।
सबै ठुला ठुला कुरा गर्छन्, के ताकत छ होला त्यसमा?
उहाँले त गाउँमा दबेका नारीहरूको आवाज उठाउनुहुन्छ जस्तो छ।
केही लचारपाटो लाउँदिनँ। गाउँ पसेकी छे, भाषण गर्छे, दुई चारवटा कुरा गर्छे, फर्किन्छे।
जित्नु भएको भए त केही गर्नुहुन्थ्यो कि? चुनाव नजितेर हो कि?
जितेर सबैले गर्छु भन्ने त हुन् नि, जितेपछि नाकमुख देखाउने होइन।
सधैँ त्यही पुरानोलाई जिताएपछि कसरी काम गर्छन् त? यसपालि त नयाँलाई जिताउनु पर्यो नि।
नयाँले मौका पायो भने खानेतिर त लाग्छन् नि, के काम गर्छन्?
जे भने नि मलाई उहाँको कुरा मन पर्यो। अब आउने चुनावमा उहाँलाई नै भोट दिन पर्यो। तपाईँ नै दिनु नि।
जसलाई दिनुपर्छ they. Vote दिँदा दिँदा कपाल फुटिसकिसक्यो, गाउँमा कहिले परिवर्तन हुनेवाला छैन। ल हिँड बुढी।
ल यहाँ बस। हेर नानी, रोएर बस्यौ भने तिमीलाई यो समाजले झन् हेप्छ। तिमी त कठोर हुनुपर्छ, यो समाजसित लड्नुपर्छ।
माया गरेको मान्छेले नै आफ्नो विरुद्धमा बोलेपछि कसको लागि लड्नु यो समाजसँग?
अझै पनि तिमी त्यही माया प्रेम सम्बन्धको भरममा छौ। तिमी अरूको लागि होइन, आफ्ना लागि लड्ने हो, आफ्नो पहिचानको लागि लड्ने हो।
आफ्नो पहिचान पनि आफ्नो नहुँदो रहेछ। बुवाको नाम, कुल, खानदान चाहिँदो रहेछ यो समाजले स्वीकार्न त।
जमाना बदलिसक्यो, अहिले आमाको नामबाटै नागरिकता दिने समय आइसक्यो। यस्तै दुई चार गाउँमा मात्रै हो मान्छेले कुरा नबुझेका।
आफ्नो घर, परिवार अनि यो समाजले नै कुरा नबुझेपछि बाहिर दुनियाँ त जति नै विकसित भए पनि के फरक पर्छ?
अब यो गाउँ विकास हुन्छ, समाज परिवर्तन हुन्छ, म ल्याउँछु परिवर्तन। अब यो गाउँका नारीहरूले दुःख भोग्नु पर्दैन।
त्यही दुःख बिसाएर त भोट बटुल्न खोजेकी थिइन् त्यसले। यस्ता कुराहरू त हामीलाई पनि थाहा छ नि।
जे जस्तो भए पनि तपाईँको बाघी उम्मेदवार चाहिँ सधैँ आएको हो है।
तपाईँले पनि जे भयो भयो नानी, छोराको पछि नलाग भन्नुपर्ने, भौरे ठ्याक्कै लाएर निकालिदिनु भयो त काई साहब।
प्रत्येक चुनावको अवसर पारेर टुप्लुक्क गाउँमा आउँछ, जित्न सक्ने होइन। मेरो समेत आधा भोट खाएर मलाई हराएर जान्छ।
अब महिलाहरूको भोट सबै उता गइहाल्यो नि।
चुनाव आउन त अझै एक महिना बाँकी छ नि त। महिला दिदीबहिनीहरूलाई लक्षित गरेर एउटा कार्यक्रम चाहिँ ल्याउनु पर्ला।
चुनाव लक्षित कार्यक्रम भन्दा पनि क्षमता अभिवृद्धि कार्यक्रम ल्याउन।
है, गाउँलेहरू पनि त्यसै जान्ने पल्टिन्छन्। के कार्यक्रम ल्याउने? तपाईँको कुराहरू पनि कुरै मात्रै रहेछ। त्यत्रो बाचा गर्दाखेरि त विश्वास गर्नु पर्यो नि त मलाई।
किन विश्वास नगर्नु काई साहब? मेरो परिवारको भोट सबै तपाईँहरूलाई।
त्यही त, मेरो पनि भोट काई साहबलाई।
सुनौलो बिहानी, सुनौलो बिहानी।
जे भए पनि गाउँबाट नै चाहिँ निकाल्न नहुने थियो। बिचरा त्यो नानी कहाँ जाओस्?
भाग्यले जहाँ लान्छ त्यहीँ जान्छ नि। अब हाम्रोमा आएर बस भनौँ भनेदेखि हामीलाई दुई छाक टार्न गाह्रो छ।
त्यही भने।
शान्ति, पानी ल्याउ नानी, पानी खाऊ।
ल लिनुहोस् पानी।
ल,
गाउँमा अब चुनावी माहौल पनि सुरु हुन लाग्यो। नेताहरूले एक अर्कालाई गल्ती देखाउने, दोष लगाउने दिन पनि सुरु भयो।
उनीहरू पो ठाउँमा छन् त, दिउँसभरि भाषण गरेर खाना लाउनु पुग्छ उनीहरूलाई। हामीलाई पनि त्यही भाषण दिउँसभरि सुनेर खाना लाउनु पुग्ने भए पो।
राम्रो नेतालाई भोट दिएर जितायो भने भाषण सुनेरै पनि खान पुग्ला नि।
भाषण मात्रै त हो नि, ठुलो मान्छेको ठुलै कुरा। अब हामी के खाने हो, पकाउनुतिर लागौँ।
त्यही त हो नि हाम्रो सधैँको गुन्द्रुक।
त्योभन्दा मिठो कुरो हाम्रो लागि के नै हुन्छ र?
अब सुरु गरौँ।
बाहुनले च्याउ खाओस् न स्वाद पाओस्, गुन्द्रुक खानेलाई गुन्द्रुकै मिठो, अरू कति मिठो मिठो तरकारी हुन्छ।
जे खायो त्यसैलाई मिठो मान्नु पर्यो नि, के गर्नु, मैले चाहेर पनि मिठो मिठो खुवाउनु सक्दिनँ।
मनमा नलिनुस् न यस्तो कुरा, म त जिस्केको पो त।
जिस्केर भए पनि साँचो कुरो बोल्यौ, साँचो कुरो बोल्दा किन रिसाउनु?
म त तपाईसँगै बसेर खान पाइन्छ भने भातमा नुन मात्र छरेर पनि खान तयार छु।
आज त अरू मसलाहरू पनि छन्, सबै हालेर मिठो बनाएर खाउँ न, हुन्न?
तँलाई लाज लाग्दैन होइन? बाउको कारणले गर्दा आफ्नो मायाको बलि चढाइस्,
मलाई यस विषयमा केही पनि कुरा गर्नु मन छैन।
अरूको जिन्दगी बर्बाद बनाइस्, गाउँलेको अगाडि मुख देखाउन लायक पनि छोडिनस्, अनि अहिले चाहिँ कुरै गर्न मन छैन भन्छस्?
मलाई पनि त यो कुराले मन दुखेको छ, तर के गर्नु, मसँग अरू उपाय केही थिएन।
बाउले कर गरेका थिए भने बाउलाई सम्झाउन सक्तिस्, गाउँलेको अगाडि त्यो सब सुनाउन जरुरत थियो?
थियो। आज मैले यो कुरा गर्नु जरुरी थियो। यदि मैले आज यो कुरा नगरेको थियो भने त आमा बाउको मायादेखि वञ्चित हुन्थिस्। के तँलाई यो कुरा मन्जुर छ? आज मैले त्यति नभनेको भए आमा बुवाले ज्यान दिने कुरा गर्नुभएको थियो। मैले आमा बाउलाई जति सम्झाउने कोसिस गरे पनि मैले सम्झाउन सकिनँ, तर म डिम्पललाई सम्झाउन सक्छु, यो मलाई विश्वास छ।
सम्झाउनलाई त ऊ जिउँदो पनि त रहनु पर्यो नि। तेरो कारणले हामीलाई त यति धेरै चित्त दुखेको छ भने उसलाई कति चोट परेको होला। तैँले सम्झाउनु भन्दा अगाडि उसले आफ्नो प्राण त्यागी भने।
अशुभ अशुभ नबोल, डिम्पलले त्यस्तो गर्दिन, डिम्पलले आफूलाई सम्हाल्न सक्छ।
उसको आफ्नो मात्र कुरा हो भने सहन्ती होला। त्यत्रो गाउँलेको अगाडि उसको आमाको बेइज्जत भयो, दाईको बेइज्जत भयो, अब कसरी सहन्छे?
हेर बहिनी, मैले अहिले उसलाई नै भेट्नु गयो भने गाउँले देख्यो भने अर्को तमासा हुन्छ। ऊ कहाँ के गर्दैछ जान बहिनी, बरु घर सम्झाइदिएन।
म बाहिर जाँदाको पैसा दिनु।
होइन, यसलाई पैसा कति चाहियो? के गर्नु चाहियो पैसा? कहाँ डुल्नु जानु लागिस्?
साथी भेट्न जानु लाको, कहाँ जानु अन्त?
को साथी? त्यही डिम्पल? त्यस्ताको त सङ्गत छ कि तेरो पनि केटा छ?
साथी भएर के भयो त, झन् साथीलाई सम्झाउनु हुन्छ नि त नानीले।
मेरो साथीलाई केही पनि सम्झाउनु पर्दैन, उसले केही गल्ती गरेको छैन।
अँ, थाहा छ मलाई। यस्तो त लुगा लाएर हिँडेकी छि, राम्रो कुर्ता सुरुवाल लाएर हिँड्नु हुँदैन?
यस्तो गर्मीमा कुर्ता लाएर हिँड्दा मर्दिनँ म, आफूलाई कम्फोर्टेबल हुने लुगा पो लाउने हो त।
अँ, मर्छेस्, यत्तिकै मान्छे लाएर हिँडेको छ, तँलाई चाहियो कम्फर्टेबल।
हुन्दिनुहोस् न, लुगा त आफूलाई मनपर्ने नै लाउनु पर्छ नि। बाहिर जाँदा विचार गर्नुहोस् है नानी, जमाना खराब छ।
खुर्क गएर घरमा बसेर पढ।
अँ बस्छ पढेर, घर पनि झेलखाना जस्तो, उनीहरूले जे भनेको त्यही मान्नु पर्ने।
हामीले भनेको जस्तो मामाले कसले भनेको मान्छे त?
छोरीलाई धेरै नकराउनु, एक त यति धेरै रिसाउँछ।
सुनौलो बिहानी, सुनौलो बिहानी।
शान्ति, तोरी झारेर सक्यो?
हजुर दिदी। हजुर दिदी, तोरी झारिसकेर लिकट बाँध्दैछु।
अझै पनि यही ज्याला मजदुरी गर्दैछौ। पढो शिक्षा पढ, मैले काम लगाइदिउँला भनेको मानिनौ।
यो पनि त काम नै हो नि दिदी।
काम त कामै हो नि, दिनभरि यस्तो घाममा टटेर बस्नु त पर्दैन थियो नि।
कर्ममा जे लेखेको छ त्यो त भोग्नु परिहाल्यो नि।
कर्ममा छ भनेर डोकोमा दुध र अडिन्छ र आफूले अलि मेहनत गरे त अलि राम्रो ठाउँमा काम पाइन्छ नि।
मेहनत गर्दैछौँ, ढिलो चाँडो हाम्रो पनि त भाग्य खुल्ला नि।
तिमीहरूको भने बुढाबुढी मात्रै छौ, खोइ जति मेहनत गरे नि उँभो लगाएको देख्दिनँ मैले। त्यसैले मैले भनेको मान, नारीहरू दबिएर बस्ने जमाना छैन।
नारीहरूले धेरै छुट पाउँदा पनि राम्रो होइन। हेर्नुहोस् त, त्यो डिम्पलले कति दुःख पाछे।
नारी भएर नारीलाई त्यस्तो सोच्ने होइन नि। ऊमाथि त अन्याय भएको छ, हामी मिलेर त्यसको विरुद्ध लड्नुपर्छ।
भोकसँग लड्नु कि परिस्थितिसँग लड्नु कि त्यो डिम्पलको लागि लड्नु? हामी त त्यस्तो गर्न सक्दैनौँ।
तिमीहरूले होमा हो मात्रै मिलाऊ न, यो गाउँका नारीहरूको सुरक्षा गर्ने काम मेरो। ल मलाई अलि हतार छ, मलाई अन्त पनि जानु छ, म अहिलेलाई गएँ।
लौरेले पनि यसलाई त पुलपुलाएर राखेको छ।
यसले पनि कुन दिन नाक काट्छ।
होइन, हाम्रो गाउँको केटीहरूलाई पनि के भएको हो? साँच्चै कली लागेकै हो त?
लागेकै त होला नि। अब दिनै पछि नयाँ नयाँ कुरा सुन्न पाइँदो रहेछ।
त्यही त भनेको, गाउँको चेलीहरूलाई राम्रो ज्ञान दिन हामीले केही गर्नै पर्छ।
अब के गर्नु त? हामी घर घर गएर चाहिँ सम्झाउने कुरो भएन, तिनका बाबु आमाले नै सम्झाउँदैन।
उस्तै परे घर दैलो कार्यक्रम नै सञ्चालन गर्नुपर्छ नि।
हामीले गरेर के हुन्छ र? ठाउँमै पुगेकाहरूले केही गरेनन्।
ठाउँमा भएका मान्छेहरूसँग कुरा गरौँला नि। गाउँमा यस्तो विकृति त फैलिन दिनु भएन नि।
कति भन्नु, जति भने नि कसैले सुने होइन।
अबको नयाँ नेतृत्वले केही गर्छ कि?
जुन जोगी आए पनि कानै चिरे, कसैले केही गर्नेवाला छैन। हामी अर्काको भरमा पर्नु त बेकार रहेछ।
सकारात्मक सोचौँ न, आज नभए भोलि हुन्छ, यसले नगरे त्यसले गर्छ, एक दिन त परिवर्तन पक्कै आउँछ। ल जाउँ।
अस्मिता, के गरेर बसिरहेको तिमी?
म साथीलाई कुरेर तिमी चाहिँ यहाँ कसरी नि?
म त तिमीलाई नै भेट्न आएको नि।
धेरै नाटक नगर, किन आएको भन?
तिमीलाई भेट्न पनि कारण चाहिन्छ र? मनको कुरा पोख्न आएको, माया गर्न आएको।
तिमी जस्तो आवारा केटासँग माया गर्छु होला त मैले?
माया गर्ने भन्ने कि म जस्तो केटालाई त गर्ने हो नि। आवारा भएर बिग्रेको केटाहरूलाई माया गर्यो भने झन् बढी माया पाइन्छ।
त्यही माया गर्नाले साथीहरूको बिजोग भएको छ, मलाई त गर्नु छैन।
तिम्रो साथीको माया मसँग परेको भए म कति खुसी राख्थेँ। मेरो मतलब म जस्तो केटासँग परेको भए भन्न खोजेको।
यस्तो केटा भएर त दुःख पाएको नि।
तिमीले भन्न खोजेको चाहिँ के? म जस्तो सोझो, इमान्दार, भलाद्मी अन्त कतै पाइन्छ?
सबैले आफूलाई सोझो र भलाद्मी ठान्छन्, दुःख पाउने अरूले हो क्यारे।
भनेपछि तिमीलाई मेरो इमान्दारिताको प्रमाण दिनै पर्यो होइन त? के रे? ठिकै छ, पछि दिउँला।
आयुष्मान नानी।
हजुर दिदी।
साँच्ची त्यो कुरा के हो? तिमीलाई त थाहा होला नि।
के हुनु दिदी, बिहानको कुरा तपाईँलाई थाहा छँदैछ, मलाई पनि तपाईँलाई जस्तै आधा अधुरो नै थाहा छ। तर यति थाहा छ कि जे भयो गलत नै भयो।
एउटा तिम्रो दाइ, एउटा तिम्रो मिल्ने साथी, तिमीलाई त थाहा हुन पर्ने नि। बिचरा त्यो नानीले बिना गल्ती सजाय पाएकै हुन् त।
गल्ती त गरेकै हो उसले, आफ्नो कुरा समाजको अगाडि खुलेर पनि राख्न सकेन, फेरि उसको लागि बोलिदिने पनि कोही भएन।
हिजोसम्म कोही थिएन, आज त मिना दिदी आउनु भएको छ, उहाँले केही गर्छु भन्नुभएको छ।
अब त उहाँकै आश हो, नत्र त त्यो बिचारीको बिचल्ली हुन्छ। जान्छु है।
कता हिँड्नुभयो?
होइन, यसो गाउँतिर घुम्नु हिँड्या।
ए, घरको अवस्था कस्तो छ नि अहिले? दिदी बितेपछि कान्छी ल्याउनु भयो अरे भनेको सुनेको छु।
के गर्नु, जिन्दगीमा एउटा साथी त चाहिने रहेछ।
परिवारलाई मिलाएर राख्न सक्नुभयो भने त ठिकै हुन्छ नि लाउरे दाइ। छोरी कति भई त्यही एउटा हो।
अहिले त एउटी छोरी छे, बिहे गरेर गइहाल्छे, एउटा सन्तान त पाउनु पर्यो नि।
अनि अर्को पनि छोरी नै पर्ली, के गर्नुहुन्छ नि?
अब त म छोरी पाउँदिनँ, डाक्टरलाई देखाउँछु, छोरो रहेछ भने मात्रै पाउँछु।
अनि गर्भमा छोरी नै रहेछ भने चाहिँ?
छोरी त घरमै छे, एउटाले पुगिसक्यो, छोरी रहेछ भने फ्यालिदिने।
तपाईँ त गाउँको जाने बुझेको मान्छे हुनुहुन्छ भनेको त यस्तो गवाली जस्तो कुरा गर्ने? म ठाउँमा पुगौँ न मात्र, तपाईँहरू जस्तालाई कस्तो कारबाही गर्नुपर्छ भने मलाई थाहा छ। फुइक्क तपाईँको सोच। नारीले त संसार चलाएका छन्, तपाईँलाई एउटा घर चलाउनको लागि पनि पुरुष चाहिएको छ। धिक्कार छ तपाईँको सोचलाई।
होइन, मलाई एउटा छोरो पाउनु रहर छ अरे, छोरो पनि नपाउनु। यो गाउँलेहरू ठुल्ठुला कुरा गरेर हिँड्छन् यार।
खै चुनाव खर्च आएन, न त चुनाव प्रचारतिर लाग्न हुन्थ्यो नि।
आउला नि, आउने त हामीलाई नै हो, आइहाल्छ नि।
ए लौरे दाइ, कता लम्केर?
रन्थनिएर हिँडेको छु, मलाई पनि थाहा छैन।
किन, के भएर त्यस्तो?
मेरो रहर मार्नलाई मान्छेहरू छलबलाइराखेका रहेछन्।
बुढेसकालमा के रहर लागेर? ए लाउरे दाइ,
मेरो छोरो पाउने रहरलाई त्यो नेतिनी मिनाले मार्नु खोजेकी रहेछ।
त्यो त त्यस्तै हो, नारी प्रधान मान्छे पुरुषलाई त हेर्दै हेर्दैन।
ए साँच्ची त्यसको बिहे भयो कि भएन?
त्यसको जेसुकै होस्, मरे पनि म त्यसलाई चुनाव जित्न दिन्न।
तिमी हराउँछौ चाहिँ कसरी उसलाई? कि तिमी पनि चुनावमा उठ्छौ?
गाउँमा यसै त उम्मेदवार बेसी भइसके,
आफै नउठे अर्कोलाई समर्थन गरेर पनि जिताउँछु।
कि त्यो काजीसँगै गठबन्धन गर्ने त?
काजीसँग तपाईँको विचार मिल्छ र?
होइन, परेको बेलामा गधालाई पनि बाउ भन्नुपर्छ। किन गठबन्धन नगर्नु? अहिले गर्छु। ल म हिँडेँ। ए काजी, चुनाव जित्छु भनेर खुब उफ्रिन्थ्यौ नि तिमी, अब त यत्तिकै हो।
त्यो त भविष्यले बताइहाल्छ नि। हेर्दै जा न लाउरे, हेर्दै जा।
भविष्य कुर्नै पर्दैन, छर्लङ्गै छ। तिमीले चुनाव जित्दैनौ, त्यसैले नै जित्छ।
केटीको मात्र भोटले त त्यसले पनि चुनाव जित्दैन।
केटीहरू उतैपट्टि भएपछि उनीहरूको बुढाहरूले पनि त्यतैपट्टि भोट हाल्छन्, तिमीलाई हाल्छन्?
होइन है लाउरे, तिमीले चुनाव जित्लिन् भनेर तिमी खुसी हो कि दुखी हो?
मलाई चुनावको मतलब छैन। मलाई एउटा छोरो पाउँछु भन्दाखेरि नाना थरी कुरा सुनाइ, त्यसलाई म भोट हाल्दिनँ।
एउटा छोरो चाहिन्छ लाउरे भाइ, मर्ने बेलामा दागबत्ती दिने त चाहिएन कोही न कोही।
छोरो त म जसरी पनि पाउँछु, दुई चार दिन गाउँमा आएर उफ्रेर हुन्छ र?
अब त्यो 2-4 दिन भए पनि हाम्रो गाउँमा आएर त्यो उफ्रिन चाहिँ बन्द गराउनु पर्छ लाउरे भाइ। त्यसलाई लाजै हुने गरी चुनाव हराएर पठाइदिउँ न।
कसरी जित्छ उसलाई? महिलाको भोट जति सबै त्यसैलाई छ।
तिमी हुन्छ मात्रै भन न लाउरे भाइ, त्यसलाई हराउने काम त मेरो। आजदेखि लाउरे काजी गठबन्धन। ल
ल।